जुन ठाउँमा मरेको मान्छेहरूको लासलाई अन्तिम दाह संस्कार गरिन्छ भनिन्छ, त्यस्ता ठाउँहरूमा रातको समयमा भने भूत प्रेत मसानहरू प्रकट हुने गर्दछ। त्यही भएर त्यस्ता ठाउँहरूमा मासु मांस बोकेर गयो भने त ती प्रेत आत्माहरू झनै उग्र रूपमा भड्किन्छ भन्ने मान्यता रही आएको छ। आदरणीय श्रोताहरू, आजको हाम्रो नयाँ एपिसोडमा पनि रातको समयमा खोलाको मसान घाटमा घटेको सत्य घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको यो सत्य घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनु हुनेछ। अनि तपाईहरू देश विदेश कहाँ र कुन ठाउँबाट मलाई सुन्दै हुनुहुन्छ, कृपया अल्छी नमानिकन एउटा लाइक र एउटा कमेन्ट अवश्य पनि गरिदिनुहोला। आउनुहोस्, अब सुरु गरौँ आजको हाम्रो कहाली लाग्दो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण साथीहरूलाई म कमल मगरको नमस्कार। अनि म चाहिँ झापा जिल्ला अर्जुनधारा नगरपालिका खुदुनाबारीबाट, तर मेरो मूल घर भने इलाम जिल्लाको माई नगरपालिकामा पर्छ। तर मेरो बिहेपछि भने म खुदुनाबारी झापामा बस्दै आएको छु। हुन त माई खोलाको घटनाहरू यो च्यानलको माध्यमबाट पहिला नै दुई चारवटा सत्य घटनाहरू प्रसारण भइसकेको मैले पनि सुनेको छु। हुन पनि त्यो हाम्रो माई खोलामा त्यस्ता धेरै घटनाहरू घटि नै रहन्छ, किनकि त्यो माई खोलामा धेरै गाउँघरहरूको मुर्दाहरू प्रत्येक दिन जल्ने गर्दछ। आजभन्दा 18 वर्ष अगाडि राति माछा मार्न जाँदा त्यो माई खोलामा हाम्रो साथमा पनि अति नै डरलाग्दो घटना घटेको थियो। जुन बेला मेरो उमेर भने त्यस्तै 22-23 वर्षको मात्र थियो। कुरा तिहारपछि मङ्सिर महिनाको 20-21 गतेतिरको हुनुपर्छ। गाउँको काकाहरूसँग मध्यरातमा खोलाको भङ्गालो थुनेर गतिलो गतिलो माछाहरू मार्न जाने कुरा भयो। दिनभरि बाँसको किल्लाहरू काटेर तयार भएपछि ज जसको घरमा प्लास्टिकको तिरपलहरू थियो सबै जम्मा गरेर रातको खाना खाइसकेपछि रातिको 8:30 बजेतिर हामी 7 जना केटाहरू अनि 4 जना गाउँले काकाहरू मिलेर चाहिने सामानहरू बोकेर खोलातिर हामी बाटो लाग्यौँ। मङ्सिरको महिना राति खोलामा जाडो हटाउनको लागि भनेर हामीले 2 जर्किन लोकल रक्सी पनि लिएर गएको थियौँ। हामी जाँदै गर्दा हाम्रो अघि अघि गाउँको दुईवटा रैथाने कुकुरहरू पनि पालै पालो खुट्टाहरू उठाउँदै बाटोमा मुत्दै हाम्रो अघि अघि गइरहेको थियो। तर जब हामी लासहरू जलाउने मसान घाट नजिकै पुग्न लागेपछि खै किन हो के के नै देखे जस्तो गरेर त्यो दुईवटै रैथाने कुकुरहरू फनक्क फर्केर भुक्दै भुक्दै आफ्नै गाउँतिर फर्केर गयो। तर जब हामी सबैजना त्यो मसान घाटको एकदम नजिकै पुगेपछि भने त्यहाँ मसान घाटमा धेरै मान्छेहरू बोलिरहेको जस्तो आवाज आयो। तर त्यतातिर हेर्दाखेरि भने हामी कसैले पनि केही पनि देखिरहेको थिएनौँ। त्यसै बीचमा मङ्गल काकाले बिस्तारै हामीलाई भन्नुभयो, त्यतातिर ध्यान नदिकन फटाफट हिँडै केटा हो, उनीहरूलाई ज्यादा चियो चर्चा गर्यो भने ठिक हुँदैन। मङ्गल काकाले त्यसो भनेपछि हामी पनि चुपचाप लागेर त्यो सुनसान जुनेली रातमा आफ्नै बाटो हिँडिरहेको थियौँ। तर त्यति बेला हामी सबैजनाको मनभित्र कता कता डरहरू पैदा त भइरहेको थियो, तर हामी 11 जना भएको हुनाले गर्दा हामीले हाम्रो डरलाई जितेको थियौँ। जब हामी केही बेरपछि खोलाको किनारमा पुगेपछि त्रिपलहरू बलुवामा बिछाएर सबैजना बस्न थाल्यौँ। अब भने रातको 10 पनि बज्न लागिसकेको हुनाले गर्दा खोलाको बगरमा निकै चिसो हुँदै आउन थालेको थियो। तर रबिन नाम गरेको एकजना साथी भने घरबाट हिँड्दा नै पुरा रक्सी पिएको हुनाले गर्दा फिटान भइसकेको थियो। त्यही भएर अलिक ठुलठुलो आवाजमा कुरा गरिरहेको हुनाले डम्मरे काकाले रबिनलाई झपार्दै भन्नुभयो कि यो मुला कति हल्ला गरिरहेको छ के आज, यो ठाउँलाई आफ्नो घर गाउँ जस्तो ठान्नु हुँदैन। यो खोलाको बगर अनि मुर्दा जलाउने मसान घाट पनि हो। यो ठाउँहरूमा रातको समयमा भूत प्रेतहरूको अधिकार हुन्छ। रात पनि छिप्पिसकेको छ, अब मसानहरू पनि हिन्डुल गर्ने बेला भइसकेको छ। त्यही भएर ज्यादा हल्ला नगरिकन सानो आवाजमा कुरा गर्दै बोल्नुपर्छ। तर डम्मरे काकाको कुरालाई रबिनले मजाक उडाउँदै भन्यो, हे काका, तपाई पनि के कुरा गर्नुहुन्छ हौ बेकारमा, मसान होस् कि मुर्कुटा होस्, हामी 11 जनाको अगाडि आयो भने त उल्टै त्यसको गाँड फटाइदिएर लखेट्नुपर्छ के काका। रबिनको कुरा सुनेपछि अर्को नरे काकाले रबिनलाई भन्नुभयो, तँ जाँठा मसानको फेला परेको दिन थाहा हुन्छ गाँड कसको फाड्दो रहेछ भनेर। बेकारमा धेरै उटपट्याङ कुरा नगर है केटा, अहिले लात हानेर घरतिर लखेट्नु नपरोस् नि तँ मुलालाई। त्यसपछि रबिन पनि चुपचाप लागेर हामीसँगै बसिरहेको थियो। अनि हामीले जर्किनमा लगेको रक्सी चाहिँ भने रातको 12 बजेपछि मात्र पिउने कुरा थियो। तर लगभग रातको त्यस्तै 11 बजेतिर हामीले बिछ्याएर बाँकी रहेको तिर्पलहरू हामीभन्दा अलिक पर राखेको थियौँ। अचानक त्यो तिर्पल राखेकै ठाउँमा आफै खासाक खुसुक बजेको आवाज आउँदै थियो। तर सायद भ्यागुताहरू होला भनेर हामीले त्यति वास्ता भने गरेको थिएनौँ। तर केही बेर पछि भने त्यो त्रिपललाई कसैले तानेको जस्तो गरेर आफै सरर घिस्रँदै हामीबाट निकै पर पुग्यो। अचानकै राखेको ठाउँबाट तिर्पल त्यसरी आफै घिस्रिएको देखेर हामी सबैजना बसेको ठाउँबाट जाराक जुरुक उठेर हेर्न थाल्यौँ। तर त्यो ठाउँमा भने त्यति बेला त्रिपल बाहेक हामीले अरू केही पनि देखेनौँ। त्यति नै बेला रबिनले अलिक डराएको शैलीमा भन्न थाल्यो, रक्सीसँग खानु भनेर घरबाट पकाएको मासु लिएर आएको थिए। त्यो पकाएको मासुको पोकालाई मैले त्यही त्रिपलभित्र लुकाएर राखेको थिएँ। त्यसपछि मङ्गल काकाले तँ पागललाई मासु बोकेर मसान घाटमा बस्नु हुँदैन भन्ने कुरा थाहा थिएन भन्दै त्यो मासुको पोका निकालेर बगिरहेको खोलामा फालिदिनु भयो। त्यसपछि त्यो तिर्पललाई टिपेर हामीले फेरि पनि हाम्रो नजिकै राख्यौँ। तर अचानक त्यो खोलाको केही तलतिर डरै लाग्दो गरी अनौठो आवाजहरू आउन थाल्यो। त्यस्तो डरलाग्दो आवाजहरू सुनेपछि मङ्गल काकाले हामीलाई भन्नुभयो, त्यो मासुको पोका लैजानको लागि मसानले तिर्पल तानिरहेको थियो। अब त्यो मासुको पोका बगेर तल पुगेपछि मसानहरू एक आपसमा लडाइँ गर्दै मासु खोसाखोस गरिरहेको छ। मङ्गल काकाको मुखबाट त्यस्तो कुरा सुन्दाखेरि मलाई त भित्रैबाट डर लागेर मनै सिरिङ्ग भएर आएको थियो। त्यसपछि हामी सबैजना डरको कालो छायाभित्र मौनतामा डुबिरहेको थियौँ। अब भने रबिनले पनि आफ्नो गल्तीको महसुस गरिसकेको थियो। त्यसपछि गाउँको काकाहरूले पुरानो जमानामा त्यो माई खोलामा घटेको पुरानो अनि डरलाग्दो घटनाहरूको बारेमा बताउन थाल्नुभयो। त्यही डरलाग्दो घटनाहरू सुन्दा सुन्दै रातको 12 पनि बजेपछि रक्सीको जर्किन खोलेर पालै पालो सबैजनाले पिउन थाल्यौँ। तर केही बेर पछि खोला पारिपट्टिको भित्ताबाट पहिरो खसेको जस्तो आवाज आयो।
अचानकै त्यस्तो आवाज सुनेपछि हामी सबैजना चुपचाप लागेर त्यतैतिर नजर टिकाइरहेको थियौँ। तर हेर्दा हेर्दै त्यो पारिपट्टि भित्ताबाट एकदम अग्लो न अग्लो मान्छे जस्तो निस्किएपछि हामी सबैजनाले सास दबाएर एक नासले त्यसलाई हेरिरहेको थियौँ। तर त्यो एकदम अग्लो न अग्लो मान्छे जस्तो दृश्य भने झन्झन अग्लो न अग्लो हुँदै गइरहेको देखिन्थ्यो। केही बेर पछि त बाँसको लिङ्गो भन्दा पनि अग्लो भएर खोलाको किनारै किनार हिँड्दै हिँड्दै माथितिर जान थाल्यो। हाम्रो गाउँले काकाहरूको भनाइ अनुसार त्यो अरू केही नभई त्यही मसान घाटमा बस्ने मसानहरूको राजा वीर मसान पो रहेछ। जब रातको 1:30 बजेपछि भने खोलाको भङ्गालो छेक्नलाई हामी तयार भएर 3 जना केटाहरू खोलाको दोभानमा जाल थाप्न भनी गयो अनि हामी बाँकी 8 जना भने खोलाको मुहान छेक्नलाई माथि गयौँ। लगभग 2:30 बजेतिर खोलाको भङ्गालो थुनिसकेर जाल हुनेहरूले जाल हान्दै माथिबाट माछा मार्न थाल्यो। खोलाको भङ्गालो पनि निकै लामो भएको हुनाले गर्दा माछाहरू पनि हामीले सोचेको जस्तै मरिरहेको थियो। तर त्यो रबिनसँग भने जाल नभएको हुनाले गर्दा ऊ चाहिँ झोलामा माछा बोकेर खोलाको किनारमा हिँडिरहेको थियो। चिसो पानीमा पसेपछि रक्सीले पनि रबिनलाई छोडिसकेको थियो। तर एक्कासी तल खोलाको दोभानतिर कसैले सुई सुई पार्दै हातको औँलाले सिट्टी बजाएको 3 पटक आवाज आएपछि सायद तल दोभानमा जाल थाप्ने साथीहरूले मद्दत मागेको होला भनेर मङ्गल काकाले रबिनलाई भन्नुभयो, ओए रबिन, तँ तल दोभानतिर जा, तिनीहरू 3 जनालाई त्यहाँ सम्हाल्न गाह्रो भए जस्तो छ। त्यसपछि रबिनले पनि ल काका म गइहाले भन्दै दोभानतिर बाट लाग्यो। त्यति बेला भने बिहानको 2:30 मात्र बजेको थियो होला, तर जुन पनि डुबिसकेको हुनाले गर्दा निष्पट अन्धकार थियो। तर रबिन हिँडेको एकैछिनपछि बेसकन मान्छे चिच्याएको आवाज आयो। हामीलाई त्यो आवाज कता कता रबिनको जस्तो लागेको हुनाले गर्दा कतै रबिनलाई केही पो भयो कि भनेर मङ्गल काका र म पनि पानीबाट बाहिर निस्केर दौडिँदै टर्च लाइट लगाउँदै जाँदाखेरि रबिन त उत्तानो परेर खोलाको सेतो बगरमा घिस्रिँदै गइरहेको थियो, जस्तो कि रबिनलाई कसैले दुवै खुट्टामा समातेर घिसार्दै लगिरहेको छ। जब मङ्गल काका र म रबिनको नजिकै पुगेपछि मात्र त्यो रबिनको खुट्टामा समातेर रबिनलाई घिसार्दै लाने त्यो अदृश्य शक्तिले रबिनलाई झ्वाट्टै छोडिदियो। त्यसपछि हामीले रबिनलाई हातमा समातेर उठाएपछि रबिनले रुँदै भन्न थाल्यो, म आउँदै गर्दा मलाई अचानक कसैले पछाडिबाट समातेर लडायो अनि म जमिनमा लडेपछि भने मेरो खुट्टामा समातेर मलाई घिसार्दै घिसार्दै यहाँसम्म ल्याइ पुर्यायो। हामीले टर्च लाइटको उज्यालोमा त्यहाँ बगरमा हेर्दा रबिनलाई कमसे कम 50 फिट जति घिसारेको निशानी बलुवामा बसेको थियो अनि रबिनको पछाडि ढाडमा पनि ढुङ्गाहरूले कोरेर घाउ भएको थियो। त्यति बेला रबिन निकै डराइरहेको अनि अत्तालिरहेको थियो। त्यसपछि मङ्गल काका र मैले रबिनलाई दोभानमा लगेर आगो बालेर साथीहरूसँग बस्न लगाएर हामी भने फेरि पनि माछा मार्न थाल्यौँ। तर बिस्तारै बिस्तारै रबिनलाई ज्वरो आउनुको साथै रबिनले त पागल जस्तो कुराहरू पो गर्न थालेछ। त्यसैले तल दोभानमा बस्ने केटाहरूले हामीलाई बोलायो। जब हामी तल दोभानमा गएर रबिनलाई हेर्दाखेरि रबिन घरि हाँसिरहन्थ्यो त घरि आफै रुन्थ्यो। त्यति बेलासम्म बिहानको 3 बजेर 15 मिनेट गइसके तापनि हुस्सु लागेर अन्धकार भने अझै पनि कायम नै थियो। रबिनको हालत देखेर हामी सबैजनालाई डर लागेर आउन थालेको थियो। त्यही भएर धने अनि मैले मिलेर रबिनलाई घरतिर लिएर गयौँ। घरतिर डोर्याउँदै लगिरहेको बेलामा पनि बाटो नै भरि रबिनले घरि टाउको बिनाको मान्छे आयो भन्दै दौडिन खोजिरहेको थियो। जब हामीले घरमा पुर्याएपछि रबिन बेहोसी जस्तो भइसकेको थियो। हतार हतार उसको परिवारहरूसँग मिलेर रबिनलाई हामीले बेडमा ढल्काइदियौँ। त्यसपछि माथिल्लो गाउँको माइला कामी भन्ने धामीलाई बोलाएर देखाउँदाखेरि रबिनको सातो मसानले लगिसकेको हुनाले गर्दा ठुलो चिन्ता बसेर मात्र रबिनको सातो फर्काउन सकिन्छ, त्यसको लागि कालो भाले अनि कालो बोका चाहिन्छ भन्नुभयो। त्यसपछि मर्ता क्या नहीं कर्ता भने जस्तै गरेर रबिनलाई बचाउनको लागि दिनभरि सबै सामानहरू तयार पारेर रातको 8 बजेपछि माइला कामी भन्ने धामी बाजेले रबिनको सातो मसानबाट छुटाउनको निम्ति धुमधामसँग चिन्ता बस्न थाल्नुभयो। माइला कामी भन्ने धामी बाजे निकै जान्ने धामी हुनुहुन्थ्यो। त्यसैले रबिनलाई उहाँले बचाउनुहुन्छ भन्ने सबैलाई भरोसा लागेको थियो। रातिको 10 बज्दासम्म पहिलो चरणको सारा कामहरू सकेर धामीले विश्राम गरेर भन्नुभयो, अब रातको मध्य 12 बजी भएपछि कालो बोका र कालो भाले लिएर त्यही खोलाको मसान घाटमा जानुपर्छ अनि मसानहरूलाई त्यहाँ बोलाएर कालो बोका र कालो भालेको बलि दिएर बिरामीको सातोलाई समातेर हामी फर्केर आउनुपर्छ। त्यसैले 3-4 जना निडर खालको मान्छेहरू तयार भएर बस्नु। जब रातको 12 बजेपछि हामी 4 जना लाठेहरू मिलेर धामी बाजेसँग खोलाको मसान घाटतिर बाटो लाग्यौँ। जब खोलाको मसान घाटमा पुगेपछि धामीले मसानहरूलाई बोलाउन थाल्नुभयो। अनि हामी 4 जना लाठेहरू पनि हिम्मत जुटाएर कालो बोका र कालो भाले समातेर खोलाको किनारमा बसिरहेको थियौँ। केही बेरपछि धामीले आफ्नो सारा शक्ति जगाइसकेर कालो बोका र कालो भालेलाई काटेर ढाल्न लगाउनु भयो। त्यसपछि धामीले हामी 4 जनालाई अलिक पर गएर बस्न लगाउनु भयो। अनि धामी बाजे भने ढ्याङ्ग्रो ठटाउँदै खोलाको किनारमा एक्लै नाचिरहेको थियो। जब केही बेरपछि धामी बाजेले हातको औँलाले सुई सुई पारेपछि अचानक त्यो मध्य रातमा खोलाको सुनसान बगरमा अनौठो खालको हरकतहरू सुरु हुन थालिसकेको थियो। केही बेरपछि धामी बाजेको वरिपरि कालै कालो मान्छेहरूको जस्तो भिड लागेको हामीले परैबाट हल्का हल्का देखिरहेको थियौँ। त्यो धामी बाजेको वरिपरि भएको कालो दृश्यहरू अरू केही नभई तिनीहरू सबै मसान हो भनेर हामीले बुझिसकेको थियौँ। अब भने धामी बाजे पनि निकै रिसाएको शैलीमा ढ्याङ्ग्रो ठटाउँदै ढ्याङ्ग्रोको तालमा कराइरहेको थियो। तर केही बेरपछि धामी बाजेले रबिनको सातोलाई मसानबाट खोसेर आउनुभयो। हामी पनि हत्तनपत्त धामीको पछि पछि घरतिर फर्केर आयौँ। जब घरमा आइपुगेपछि रबिनको सातोलाई भने धामी बाजेले पानीमा राखेर रबिनलाई पिलाइदिनु भयो। अनि अरू बाँकी रहेको कामहरू गरिसक्दा बिहानको 3 बजिसकेको थियो। त्यो दुई रातको अनिन्दोले गर्दा हामी सबैजनाको हालत पनि निकै खराब भइसकेको थियो। तर जब बिहानको घाम झुल्केपछि भने हाम्रो चुतिया साथी रबिन पनि होसमा आउन थालेछ। केही दिनपछि त रबिन एकदम तगडा भएर हामीलाई आफ्नो चुतियागिरी पेल्न पनि सक्ने भएको थियो। तर त्यो रातको घटना सम्झेर ल्याउँदा अझै पनि मनै सिरिङ्ग भएर आउने गर्दछ।
आदरणीय श्रोताहरू, आजको सत्य घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया लाइक अनि कमेन्ट गर्नु भएर मलाई मद्दत गर्न पनि नभुल्नुहोला। अर्को सत्य घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।